सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन,
देशको एउटा साझा
देशको एउटा
यो हो जेसी जीवन,
यो हो जेसिस जीवन।
सामान्यतया मानिस जन्मन्छ, हुर्कन्छ, बढ्छ र मर्छ। तर केही मानिसहरू समाज परिवर्तनका लागि आफूलाई समाहित गर्छन्। आफ्नो व्यक्तिगत स्वार्थ भन्दा सामाजिक स्वार्थमा बढी तल्लीन हुन्छन्। आफूले सिकेको कुरा समाज रूपान्तरणमा प्रयोग गर्छन्। यो विज्ञानको युग हो, सूचना प्रविधिको युग हो, अझ भनौं युवाहरूको युग हो। सक्रिय, गतिशील, उद्यमशील युवाहरूले यो कुशल नेतृत्व प्रदान गर्न सक्दछन्। त्यो नेतृत्व उत्पादन गर्ने स्थल हो जेसिज। म्याग्दी जेसिस वर्ष 2022लाई कुशल नेतृत्व प्रदान गर्नका लागि हामीले यस्तै सक्रिय, गतिशील र उद्यमशील युवा पाएका छौं। 2049 साल श्रावण 27 गते बेनी नगरपालिका 9 गिठिनीमा सामान्य परिवारमा एक बालकको जन्म भयो। पिता लालबहादुर खत्री र आमा दिलकुमारी खत्रीको कोखबाट कान्छो छोराको रूपमा जन्मनुभएका उहाँ तीन दाजु र एक दिदीको सहारामा हुर्कनुभयो। घुरेपानी प्राथमिक विद्यालयबाट क ख सिक्दै दीपक निमावि पातलिखेतबाट निमाविसम्मको अध्ययन सक्नुभयो। सानैदेखि नाच्न र गाउन समेत औधी रुचि राख्ने उहाँ कक्षा 1 देखि 8 सम्मको अध्ययन पूरा गर्दा कक्षामा सधैँ प्रथम हुनुभयो। हुने बिरुवाको चिल्लो पात भनेझैँ सानै उमेरबाट विद्यालयमा गठित बाल क्लब, जुरेस, गाउँमा रहेको ढल्के ढुङ्गा सामुदायिक वन उपभोक्ता समितिको सचिव समेत भएर आफूले प्राप्त गरेको जिम्मेवारी कुशलतापूर्वक पूरा गर्नुभयो। गलेश्वर मावि तोरीपानीबाट मावि तहको अध्ययन पूरा गरी म्याग्दी बहुमुखी क्याम्पस बेनीबाट समाजशास्त्र र अंग्रेजी साहित्यमा स्नातक तहसम्मको अध्ययन पूरा गर्नुभयो। सानै उमेरबाट अथक मेहनत गर्ने, सकेसम्म आफ्नो समस्या आफै समाधान गर्ने, परिवारका हरेक सदस्यसँग समदूरी कायम गर्न सक्ने क्षमता भएको उहाँले आफ्नो पढाइमा लाग्ने सम्पूर्ण खर्च भारी बोकेर होस् या शनिबार अरूको घरमा काम गर्न गएर होस्, आफै व्यवस्थापन गर्नुहुन्थ्यो। बुबा र तीनजना दाजु नै रोजगारीको सिलसिलामा घर बाहिर भएपछि उमेरले सबैभन्दा सानो भए तापनि व्यवहारिकताले र जिम्मेवारीले पाको बनाइदियो। त्यसैले त बुबा आमा, दाजु दिदीले समेत उहाँले गर्ने हरेक काममा उहाँका हरेक सपना पूरा गर्नका लागि सक्दो सहयोग गर्ने गर्नुहुन्छ। इच्छा शक्ति भयो भने जस्तो सुकै कठिन कार्य पनि पूरा गर्न सकिन्छ। काम कहिल्यै पनि ठूलो र सानो हुँदैन, मेहनत चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्नुहुने उहाँले 2066 सालबाट धौलागिरी गर्जन र म्याग्दी संचार पत्रिकाको हकरको रूपमा संघर्ष सुरु गर्नुभयो। क्याम्पसमा पत्रकारिताको अध्ययन गर्नुभएका उहाँले रेडियो म्याग्दीमा प्रस्तोताको रूपमा हुँदै झण्डै एक दशक जिल्लामा पत्रकारिता गर्नुभयो। कलाकारिता र पर्यटन बीचमा पत्रकारिता सुरुवात गर्नुभएका उहाँले पत्रकारितासँगै 2070 सालमा व्यवसायमा जोडिनुभयो। सुरुवातमा होटल व्यवसाय गर्नुभएको उहाँले उक्त व्यवसायलाई लामो समय अघि बढाउनु भएन। 2074 सालबाट लालीगुराँस प्रिन्टिङ सेन्टर व्यवसाय सुरु गर्नुभएका उहाँले अहिले व्यापारलाई विस्तार गर्दै लालीगुराँस अफसेट प्रेस सञ्चालन गरिरहनु भएको छ। जीवनलाई सरल र सहज तरिकाले बिताउनका लागि सलिना भण्डारी खत्रीसँग प्रणय सूत्रमा बाँधिनु भएका उहाँ एक छोरी प्रलिना खत्रीका आदर्श अभिभावक पनि हुनुहुन्छ। आफू अगाडि बढ्नका लागि परिवारको ठूलो साथ र सहयोग रहेको उहाँ बताउनुहुन्छ। जसरी सौर्यमण्डलका ग्रहहरू सूर्यतर्फ आकर्षित हुन्छन्, त्यसरी नै समाजका गतिशील युवाहरू जेसिसतर्फ आकर्षित हुन्छन्। यही आकर्षण र अवसरको खोजीमा आफूलाई अझ निखार्न र जेसिस अभियानको नेतृत्व लिन उहाँ म्याग्दी जेसिसको 2014मा सदस्य बन्नुभयो। 2016मा जेसिस सप्ताह अन्तर्गत ट्राफिक जनचेतनामूलक कार्यक्रमको संयोजक भई जेसिसको विधि, पद्धति अनुसार कार्यक्रम सञ्चालन गरे पश्चात उहाँलाई म्याग्दी जेसिसको नेतृत्व गर्ने इच्छा जागेर आयो। 2018मा उपाध्यक्ष, 2019मा महासचिव, 2020मा कार्यकारिणी उपाध्यक्ष, 2021मा वरिष्ठ कार्यकारिणी उपाध्यक्ष हुनुभएका उहाँले 2019मा उत्कृष्ट महासचिव र उत्कृष्ट शाखा पदाधिकारी, 2020मा उत्कृष्ट शाखा पदाधिकारीको अवार्ड समेत प्राप्त गर्न सफल हुनुभयो। आफ्नो व्यक्तित्व र नेतृत्व विकासमा म्याग्दी जेसिसको प्रमुख भूमिका रहेको बताउने उहाँ युवाहरूलाई उद्यमशील बनाउन, सकारात्मक सोचको विकास गर्न, कुशल नेतृत्व उत्पादन गरी समाजमा हस्तान्तरण गर्न जेसिस अभियानको मुख्य भूमिका रहने बताउनुहुन्छ। चारवटा राष्ट्रिय महाधिवेशन, चारवटा क्षेत्र ख सम्मेलन, एक दर्जन भन्दा धेरै तालिमहरूमा सहभागिता जनाउनुभएका उहाँले जेसिस अभियानलाई सहरदेखि गाउँसम्म जोड्ने, युवाहरूको आकर्षण बढाउने लगायतका योजना अघि बढाउनु भएको छ। ओमकुमारी शान्ति कोषका सचिव, नेपाल बाल संगठन म्याग्दीका सचिव, वाइसिएल म्याग्दीका संयोजक, प्रेस सेन्टर गण्डकी प्रदेश सदस्य, लायन्स क्लब अफ बेनी पिस सिटीका द्वितीय उपाध्यक्ष, म्याग्दी साहित्य संचारका अध्यक्ष, नेपाल पत्रकार महासंघ म्याग्दीका सदस्य, कोरला पोस्ट डट कमका सम्पादक, समृद्ध साप्ताहिकका कार्यकारी सम्पादक, म्याग्दी उद्योग वाणिज्य संघका आमन्त्रित सदस्य लगायतका दर्जनौ संघ संस्थामा आबद्ध उहाँले म्याग्दी जेसिस वर्ष 2022लाई उत्कृष्ट वर्ष बनाउनका लागि प्रभावकारी मूलक कार्यक्रमहरू सञ्चालन गर्ने, जेसिस सदस्यहरूमा व्यक्तित्व र नेतृत्व विकास गर्ने, उद्यमशीलता बढाउने जस्ता स्वरोजगारमूलक तालिम प्रदान गर्ने योजना बनाउनु भएको छ। यी योजना साकार पार्न म्याग्दी जेसिस वर्ष 2022लाई "Be active, be responsible, be better" भन्ने प्रकरण सहित कुशल नेतृत्व प्रदान गर्न, म्याग्दी जेसिसको इतिहास र गरिमालाई सदैव उच्च बनाइराख्न, युवाहरूमाझ जेसिस अभियानलाई प्रभावकारी ढंगले अगाडि बढाउनका लागि तपाई हाम्रो बीचमा आउँदै हुनुहुन्छ। गडगडाहट तालीले स्वागत गरौं सकारात्मक सोचका धनी, युवा व्यवसायी, जेसिस अभियानका एक यात्री, वर्ष 2022का लागि म्याग्दी जेसिसको 23औं वार्षिक साधारण सभाबाट निर्विरोध निर्वाचित म्याग्दी जेसिसका शाखा अध्यक्ष जेसी सन्दीप खत्री।